दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म टप शीर्षकमा बोल्ने आज्ञा माग्छु। टप शब्दको पहिलो अक्षर टी हो। टी बराबर टेक्नोलोजी हो। अबको समयमा सफल बन्न चाहने जो कोहीले प्रविधिको ज्ञान लिएर अगाडि बढ्नु पर्दछ। शिक्षक बन्न चाहनेले कम्प्युटर जान्नु पर्दछ। पत्रकार बन्न चाहनेले कम्प्युटर जान्नु पर्दछ। शिक्षकलाई शिक्षण गर्न, प्रश्नपत्र बनाउन लगायत विविध काम गर्न कम्प्युटरको आवश्यकता पर्दछ। पत्रकारलाई समाचार टाइप गर्न, सम्पादन गर्न जस्ता विविध कामको लागि प्रविधि आवश्यक पर्दछ। सफल बन्न कम्प्युटर जस्ता आवश्यक पर्ने विभिन्न प्रविधिबारे ज्ञान राख्नु पर्ने हुन्छ। प्रविधि मैत्री भएमा सफल बन्न सजिलो हुन्छ। टप शब्दको दोस्रो अक्षर ओ हो। ओ बराबर ओरिजिनल हो। प्रत्येक व्यक्तिले सुरुमा कसै न कसैको नक्कल गरेर सिक्नु पर्दछ। लगातार सिक्ने जान्ने क्रममा स्वाभाविक रूपमा आफ्नोपनको विकास हुन थाल्दछ। यसरी आफ्नोपनको विकास हुन थालेपछि क्रमशः आफूले म केमा सबैभन्दा उत्कृष्ट बन्न सक्छु भन्ने सोच विचार गरेर त्यस अनुरूप लगातार तयारी गर्नुपर्दछ। मानव गुरुले चित्र खिच्न सिकाउनु भयो, भलिबल खेल्न सिकाउनु भयो, गायन पनि सिकाउनु भयो, कविता लेख्न सिकाउनु भयो। यी सिकाइहरूमा सबैभन्दा छिटो कुन विषयमा आयो, तपाईलाई कुन विषय बढी मनपर्छ, यस्ता कुरा याद गरेर त्यसै अनुसार आफ्नो प्रतिभा तिखार्दै लगेर आफ्नो मौलिक पहिचानको विकास गर्न लाग्नुहोस्। उत्कृष्ट र अद्वितीय प्रतिभाले तपाईलाई सफलता प्राप्त गर्न सहयोग गर्दछ। टप शब्दको तेस्रो अक्षर पी हो। पी बराबर प्यासन हो। प्यासन रुचि नभई नहुने गुण हो। तपाईको रुचि भएको क्षेत्रमा अवश्य सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईलाई रुचि भएको विषयमा रात दिन केही नभनी तपाईले मिहिनेत गर्नुहुनेछ। मिहिनेत गरेपछि सफलता नपाउने भन्ने कुरै हुँदैन। रुचि भएको क्षेत्रमा लगातार काम गर्दा तपाईले सबैभन्दा बढी मिहिनेत गर्ने भएकोले तपाई त्यसमा उत्कृष्ट बन्नुहुनेछ। उत्कृष्ट बनेपछि तपाई अवश्य सफल बन्नुहुनेछ। तसर्थ टप शब्दको टेक्नोलोजी अर्थात् प्रविधि मैत्री, ओरिजिनल अर्थात् मौलिक, प्यासन अर्थात् रुचि, यी तीन कुरालाई मात्र ध्यान दिएर अगाडि बढ्नु भएमा तपाई सफल बन्नुहुनेछ। दर्शकवृन्द, आज यति नै, अर्को एपिसोडमा भेटौँला। हस् त, धन्यवाद।